नमस्कार, आज हामी चर्चा गरौँ how to top BLLB entrance. मैले बनाएको जति पनि भिडियोहरूमा आजको भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। एकदमै यो भिडियो चाहिँ तपाईहरु सबैले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, एकदमै ध्यान दिएर हेर्नुहोला। सानोभन्दा सानो कुरा छुटाउनुहुन्छ भने कस्तो हुन्छ भन्दा भिडियो बनाउने बेलामा एउटा कुरालाई अर्को कुरासँग लिङ्कअप गरेको हुन्छौँ। एउटा कुरा नसुनी अर्को कुरा सुन्नुभयो भने नबुझ्न नि सकिन्छ। पहिलो कुरा गरौँ, बीएलएलबी इन्ट्रान्समा नाम निकाल्नलाई, टप गर्नलाई, बीएलएलबी इन्ट्रान्स क्र्याक गर्नलाई के चाहिन्छ त? नलेज र क्लियरिटी चाहिन्छ कन्सेप्टको। भने पछाडि तपाईँ तयारी गर्न बस्दै हुनुहुन्छ भने बीएलएलबी को तयारी कक्षा लिनुहुन्छ, आफैले घरमा बसेर तयारी गर्नुहुन्छ भने त्यसको लागि धेरैभन्दा धेरै किताब र धेरैभन्दा धेरै आर्टिकल्सहरू पढ्नुहोस्, ताकि ती जति पनि कन्टेन्ट छन् बीएलएलबी इन्ट्रान्स सम्बन्धी, ती सबै कन्टेन्ट, ती सबै टपिक्स, ती सबै सिलेबसका कुराहरू बारेमा तपाईको विचार चाहिँ, तपाईको कन्सेप्ट चाहिँ क्लियर रहोस्। सो जति धेरै इन्फर्मेसन कलेक्ट गर्नुभयो, जति धेरै क्लियरिटी भयो, त्यति धेरै नै तपाईलाई आउने दिनहरूमा सजिलो हुन्छ। अर्को कुरा गरौँ प्र्याक्टिस। यो प्र्याक्टिस के अर्थमा पनि इम्पोर्टेन्ट छ भने हेर्नुहोस् है, अहिलेसम्म तपाईहरूले दिएको इक्जाम भनेको 10th pass गर्नुभयो एसईई को, त्यस पछाडि 11 12 को इक्जाम दिनुभयो। यो कस्तो भन्दाखेरि मार्कको लागि, ग्रेडको लागि दिइने इक्जाम र कम्पिटेटिभ इक्जाम जहाँ नाम निकाल्नु पर्ने हुन्छ, इन्ट्रान्स इक्जाममा केही सर्टेन टेक्निकल डिफ्रेन्सेसहरू हुन्छन्। उताको राइटिङ प्याटर्न यताको राइटिङ प्याटर्न डिफ्रेन्ट हुन्छ। उता क्वेसनले डिमान्ड गरेको एन्सर लेख्ने प्याटर्न फरक हुन्छ, यता इन्ट्रान्समा लेख्ने प्याटर्न फरक हुन्छ। अब तपाईले गर्नुपर्ने कुरा के हो भने तपाई तयारी गर्न बस्नु भएछ भने प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस कसरी गर्नुहोस् भन्दाखेरि मैले यसभन्दा पहिलेको भिडियोमा मोडेल क्वेसन भनेको छु, कन्टेन्ट के के हुन् ती सबै भनेको छु। अब कन्टेन्टमा भएका जुन टपिक्सहरूको क्वेसन के के सोध्न सक्छ त, प्रोबेबल क्वेसन्सहरू लिने, ओल्ड क्वेसन्सहरू लिने र ओल्ड क्वेसन र प्रोबेबल क्वेसन्सहरूको क्वेसनको एन्सर फर्मेटमा क्वेसन लेख्दै एन्सर लेख्दै त्यो फर्मेटमा तपाईले प्र्याक्टिस गर्नुभयो भने भोलिको दिनमा इक्जाममा ठ्याक्कै त्यही प्रश्न सोधिदियो भने तपाईलाई लेख्न सजिलो हुन्छ। अर्को कुरा थप भनिहालौँ, तपाईले क्वेसन एन्सर मोड्युलमा प्र्याक्टिस गर्नुहुन्छ भने मानौ एउटा प्रश्नको उत्तर तपाईले लेख्नुभयो र कोही सिनियरलाई, कोही मेन्टरलाई, कोही टिचरलाई चेक गराउनु भयो भने उहाँले केही फिडब्याक दिन सक्नुहुन्छ। त्यो फिडब्याकलाई इन्कर्पोरेट गरेर त्यो फिडब्याक सहित तपाईले अर्को एन्सर लेख्न सक्नुहुन्छ। त्यसरी दुई चार पल्ट एउटै प्रश्न चाहिँ तपाईले तयारी गर्नुभयो भने त्यो प्रश्नको उत्तर त निखारिएर आउँछ र अन्त्यमा त्यही प्रश्न भोलि इक्जाममा सोधियो भने तपाईले हाइएस्ट मार्क चाहिँ गेन गर्नुहुन्छ। यसरी प्र्याक्टिस गर्नुहोस्, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, लेखेर प्र्याक्टिस गर्नुहोस्, तर कसरी गर्नुहोस् भन्दाखेरि क्वेसन एन्सर मोड्युलमा गर्नुहोस्। आजभन्दा पहिले जसरी तपाईले नोट बनाउनु भयो, एउटा टपिक दिँदै त्यो टपिकको डिस्क्रिप्सन, त्यसरी नोट नबनाउनुहोस्। नोट बनाउनुको सट्टा क्वेसन लेख्नुहोस् र क्वेसनको एन्सर लेख्ने फर्मेटमा यसरी सकेसम्म सकेभन्दा धेरै प्र्याक्टिस गर्ने। तेस्रो कुरा रहेको छ focus more on objective questions and creative writing. हेर्नुहोस् है, तपाईलाई अरूभन्दा डिफ्रेन्ट बनाइदिने र अरूभन्दा धेरै नम्बर ल्याउने यो दुईटा फ्याक्टर मात्रै हो। तपाईले बीएलएलबी को इन्ट्रान्स मोड्युल बुझ्नुहुन्छ भने त्यहाँ क्वेसन कसरी गरेको हुन्छ, एउटा 20 नम्बरको लङ क्वेसन हुन्छ, 3वटा सर्ट क्वेसन 10-10 नम्बरको हुन्छ र एउटा 20 नम्बरको क्रिएटिभ राइटिङ हुन्छ र 30 नम्बरको अब्जेक्टिभ हुन्छ। अब हेर्नुहोस् है, माथिको लङ क्वेसन 20 नम्बरको र तलको 3वटा सर्ट क्वेसन भनेको टोटलमा 50 नम्बरको सिलेबसभित्र कन्टेन्टभित्रबाट सोध्छ। त्यो भनेको कस्तो हो, जति पनि साथीहरू 2 देखि 4 हजार साथीहरू जसले इन्ट्रान्स दिनुहुन्छ, सबैले पढेको टपिक, सबैले प्र्याक्टिस गरेको टपिकबाट ती 5वटा प्रश्न सोधिन्छ। त्यो सबैले सकभर पढेका किताबहरू उस्तै उस्तै हुन्छन्, सबैले सम्भवतः लेख्ने उत्तर पनि उस्तै उस्तै हुन्छ। यस अर्थमा सब्जेक्टिभको सुरुको लङ क्वेसन र पछिका 3वटा सर्ट क्वेसनले खासै फरक पार्दैन, तर सबैभन्दा फरक पार्ने कुरो भनेको अब्जेक्टिभ क्वेसन्स रहेको छ। तपाईँ हेर्नुहोस् न, अब्जेक्टिभ क्वेसन 30वटा आउँछ, एउटा प्रश्नले एक नम्बर क्यारी गरेको छ। 30वटा प्रश्नको सबै उत्तर मिलाउनु भयो भने यो त तपाईँको लागि एकदमै बोनस हुनेछ। र सम्भवतः मैले बुझेसम्म र अहिलेसम्म जतिका टपर भए ती सबै टपरले कसैले पनि अब्जेक्टिभ क्वेसन बिगारेका थिएनन्।
भनेपछि नाम निकाल्नलाई अनिवार्य शर्त नै तपाईले अब्जेक्टिभ क्वेसन धेरैभन्दा धेरै मिलाउनु पर्ने हुन्छ। सो यस अर्थमा तपाईले तयारी गर्दा धेरैभन्दा धेरै जोड क्रिएटिभ राइटिङको लागि गर्ने र धेरैभन्दा धेरै जोड अब्जेक्टिभ क्वेसन्सको लागि दिने। अब्जेक्टिभ क्वेसन किताबबाट भेट्न सक्नुहुन्छ, तर क्रिएटिभ राइटिङ भनेको के हो भन्दाखेरि तपाईको ल्याङ्ग्वेज टेस्ट हो। तपाईको आफ्नो क्रिएटिभ कतिको क्रिएटिभ हुनुहुन्छ, तपाई कुरालाई कतिको एनालाइसिस गर्नुहुन्छ, तपाई कतिको अपडेटेड बस्नु भएको छ, तपाई कतिको क्रिटिकल हुनुहुन्छ, तपाई कति कुराहरूलाई चाहिँ एनालाइज गरेर आफ्नो एन्सर सिस्टमेटाइज बनाउन सक्नुहुन्छ, ती सबै कुरा क्रिएटिभ राइटिङले डिमान्ड गर्ने हुँदा क्रिएटिभ राइटिङ अरू टेक्निकल राइटिङ भन्दा फरक हुँदा तपाईको ओपिनियन सिक गर्ने क्वेसन क्रिएटिभ राइटिङमा आउने हुँदा तपाईले विशेष ध्यान क्रिएटिभ राइटिङ र अब्जेक्टिभ क्वेसन्सलाई दिनुपर्छ। अब्जेक्टिभ क्वेसन्समा यसरी तयारी गर्नुहोस् कि तपाईको एट एनी कस्ट 28 भन्दा बिलो नआओस् र सकेसम्म maximum effort out of 30 ल्याउने नै होस्। र यता क्रिएटिभ राइटिङको जुन 20 नम्बरको आउट अफ सिलेबस क्वेसन सोध्छ त्यो 20 नम्बरमा सकेसम्म म्याक्सिमम नम्बर कसरी एटेन्ड गर्न सकिन्छ, म्याक्सिमम नम्बर कसरी ल्याउन सकिन्छतिर जोड दिनुपर्छ। यसरी अर्को भनेको कन्फिडेन्स। हेर्नुहोस् है, हरेक वर्ष 4 देखि 5 हजार विद्यार्थीले इक्जाम दिने बेलामा इक्जाम दिनु र कन्फिडेन्सले इक्जाम दिनु फरक कुरा हो। तपाई इक्जाम मात्रै, इन्ट्रान्स मात्रै दिन खोज्दै हुनुहुन्छ कि कन्फिडेन्सले इक्जाम दिन खोज्दै हुनुहुन्छ? हेर्नुहोस्, तपाईले जति धेरै पढ्नुहुन्छ, जति धेरै मेहनत गर्नुहुन्छ, त्यति धेरै नै कन्फिडेन्स आउँछ र त्यो कन्फिडेन्स तपाईको एन्सर सिटमा रिफ्लेक्ट हुन्छ। यस अर्थमा धेरैभन्दा धेरै मेहनत गर्नुहोस् र नडराउनुहोस्, ढुक्क हुनुहोस्, कन्फिडेन्स हुनुहोस्। अरूले नाम निकाल्न सक्छन्, तपाई एकजनाले पनि सक्नुहुन्छ। तपाईले टप गर्नु छ भने टप पनि गर्न सक्नुहुन्छ। टप नगरे नि आफूलाई त्यति स्ट्रङ बुझ्नुहोस् कि जति लिमिटेड सिट छ, लिमिटेड सिटमा एकजना म पनि पर्छु है, त्यो लेभलको कन्फिडेन्स एउटा चाहिँ चाहिन्छ। कन्फिडेन्स बिना तपाई फियरले, डरले, अलिकति डर मानेर इक्जाममा बस्नुहुन्छ भने डरमा बसेको मान्छेले आफ्नो 100% दिन सक्दैन। जसले तपाईले जुन दिन तपाईको मेजर हुन्छ, जुन दिन तपाईको टेस्ट हो, रियल टेस्ट हो, त्यो दिन तपाईले 100% दिन सक्नु भएन भने इक्जाम क्र्याक गर्न सक्नुहुन्न। इक्जाम क्र्याक गर्नलाई 100% कन्फिडेन्स चाहिन्छ। कन्फिडेन्सले तपाईको माइन्डलाई अलिकति माइन्डको फङ्सन एकदमै बढाइदिन्छ। हेर्नुहोस् न, तपाई डराएर बस्नुहुन्छ भने कन्फिडेन्स लुज हुन्छ, डराएर बस्नुहुन्छ भने त्यो डरले गर्दा क्वेसन रङ क्वेसन या भनौँ क्वेसनमा रङ एन्सर टिक लगाइदिनुहुन्छ, पछि ल जानेको प्रश्न पनि बिगाडे जस्तो हुन्छ र कन्फिडेन्स डाउन हुँदै जान्छ। तर कन्फिडेन्ट भएर बस्नु भएको छ भने कस्तो हुन्छ भने कहिलेकाहीँ नआउने प्रश्नहरू पनि यसो माइन्डले चाहिँ एन्सर प्रिडिक्ट गर्छ र त्यो मिल्न जान्छ। यसरी कन्फिडेन्ट भएर बस्ने हो, कन्फिडेन्ट भएर इक्जाम दिने हो। र कन्फिडेन्सको लागि चाहिने फ्याक्टरहरू चाहिँ तपाईँको पर्याप्त तयारी, तपाईँको पर्याप्त ब्याकअप चाहिँ त्यो तपाईँले घरमा बसेर पढेका सोर्सहरू छ, घरमा बसेर पढेका तपाईँको नोट्सहरू, पढेका बुक्सहरू र तयारी गरेका क्वेसन एन्सर मोड्युलहरू। यति ध्यान दिनुहोस् कि इक्जाममा बस्ने 2000 हुन्छन्, तर इक्जाममा कन्फिडेन्टले बस्ने 200 मात्रै हुन्छन्। सो त्यो 200मा तपाईँ पनि एकजना पर्नुहोस्, नाम निकाल्नुहोस् र भोलिको दिनमा ल पढ्न आउनुहोस्। अर्को भनेको बेस्ट इन्स्टिट्युसन चुज गर्नुहोस्। यदि तपाईँले ल तयारी गर्न खोज्दै हुनुहुन्छ, घर बाहेक इन्स्टिच्युट रोज्दै हुनुहुन्छ भने बेस्ट इन्स्टिच्युट रोज्नुहोस्। बेस्ट इन्स्टिच्युट किन रोज्नुहोस् भन्दाखेरि इन्स्टिच्युट रोज्ने बेलामा कम्प्रोमाइज नगर्नुहोस्। कम्प्रोमाइज गर्नुभयो भने गलत मेन्टरिङले गर्दा, गलत सल्लाहले गर्दा, गलत टिचिङले गर्दा कति विद्यार्थीले नाम ननिकालेको अवस्था छ। तपाईँले पनि त्यस्तो गलत सङ्गत गर्नु नपरोस् वा भनौँ गलत इन्स्टिच्युट चुज गर्नुबाट जोगिनुहुन्छ भन्ने कुरा वा त्यो बेस्ट इन्स्टिच्युट चुज गर्नुहोस् भन्ने कुरा चाहिँ म भन्छु। बेस्ट इन्स्टिच्युट कसरी चुज गर्ने भन्ने कुरा मैले अर्को भिडियोमा चर्चा गर्नेछु। यस भिडियोमा यति मात्रै राखौँ कि बेस्ट इन्स्टिच्युट किन चुज गर्ने भन्दाखेरि तपाईँले उसले बेस्ट रूपमा पोसिबल कसरी पोसिबल जति पनि पोसिबल तपाईँको बाटोमा आउने अप्ठ्याराहरू छन् त्यसलाई सबैले मिटिगेट गरेर हटाइदिएर तपाईँले बेस्ट बनाउने काम बेस्ट इन्स्टिच्युटले नै गर्छ। यस अर्थमा तिन चारवटा कुराहरू ध्यान दिनुहुन्छ भने जोसुकैले पनि इक्जाम टप गर्न सक्नुहुन्छ वा भनौँ जोसुकैले पनि बिएलएलबीमा नाम निकाल्न सक्नुहुन्छ। त्यसका लागि अन्त्यमा समाप्त गरौँ त्यो कुराहरूलाई। पहिलो कुरा, तपाईँहरू एकदमै जति पनि टपिक्सहरू छन्, कन्टेन्टहरू छन्, सबैको नलेज राख्ने, कन्सेप्ट क्लियर राख्ने, प्र्याक्टिस गर्ने, क्वेसन एन्सर मोड्युलमा कन्फिडेन्ट हुने, राम्रो चाहिँ इन्स्टिच्युट चाहिँ चुज गर्ने र क्रिएटिभ राइटिङ र अब्जेक्टिभ क्वेसन्समा धेरै ध्यान दिने। यहाँ बाहेकको जानकारी गर्नलाई हामीलाई सम्पर्क गर्नुहोस्। बिजुरे इन्स्टिच्युट अफ ल, सम्पर्क नम्बर स्क्रिनमा देख्न सक्नुहुन्छ र बाँकी डिस्क्रिप्सनमा हामीले डिटेल्स दिएका छौँ। च्यानल लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। आजलाई यति नै।